हेलो, नमस्कार सेवा, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु। फेरि पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि तपाईँहरू फर्स्ट अफ अल मेरो च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहोला। म चाहिँ आज बिहानै गाउँ जान लागेको। गाउँ चाहिँ किनभने थोरै मेरो काम परेर जानु लागेको। अहिले चाहिँ 6 बजेकै छैन। अनि आज गएर आज फर्किनु पर्ने छ, त्यही भएर म चाहिँ जाँदैछु। आज चाहिँ भिडियो कोठाबाट स्टार्ट गर्दैछु। बाहिर चाहिँ मौसमले एकदम धेरै च्यालेन्ज दिइरहेछ, पानी परिरहेछ। हेर्दै गर्नु होला साथीहरू।
फाइनली साथीहरू, हामी चाहिँ गाउँ जाँदैछौँ। साली भेना होइन भेना?
हजुर।
दिन त आइ के हो यो यस्तो?
दिन त बिग्रिएकै छ त्यो, खतम छ, के भन्ने।
चखेमा त झन् खत्तम होला त नि।
चखेमा त मान्छे देखिँदैन नि।
र त नि यस्तो छ यतै भोजपुरतिरै। फाइनली साथीहरू, बाटो चाहिँ यस्तो छ है भोजपुरको।
फेरि यो बाइकले यति मिठो हिलो मन पराउँछ।
बिजोग छ। साली कमाउने भएर नयाँ बाइक किनिदिन्छु, फेरि नगर्नु न।
Okay. Waiting for new bike ल बुझ्नु।
हजुर, के भन्नुभएको रे? लाग्यो। अँ रहेछ। अँ रहेछ। धन्न ठ्याक्क कस्तो स्कुल चाहिँ छुट्टी, हाम्रो एक्जाम चाहिँ नहुने थिएछ र। देउराली फाइनली गाइज। चिसो त माघ फागुन जस्तो छ त।
किन गरेको?
हजुर?
भाइलाई फोन गर्नु। यसलाई त पछाडि भन्नु नि, कहाँ अगाडि भन्नु?
होइन, मलाई त साथीले त थर्पुको छेउमा भन्छ नि त। अनि थर्पुको छेउ भनेपछि म यो खोल्छ ठ्याक्क सम्झिरहेको थिएँ क्या फेरि।
तपाईँ बनाउनु न, तपाईँको पद भएर राख्नु।
ल, ल, ल। फाइनली साथीहरू, बाटो बिग्रेको कारणले यहाँ झर्नु परिरहेको छ। ए, बिस्तारै हिँड्नु है। जानु, जानु। यो बाटोको हालत चाहिँ यस्तो छ है फाइनली। ला। यहाँ तलबाट चाहिँ, यहाँ तलको बाटो अस्ति बिग्रेर यहाँ यस्तो छ, यो बाटो हिँड्नु परिरहेछ। लास्ट खतम। पुरा साथीहरू, त्यहाँनिर चाहिँ बाटो बिग्रेको कारणले पुरा टिप्परहरू, गाडीहरू।
पल्टेको त छैन, राखिरहेको हो नि।
पल्टिन्छ, पल्टेको छैन, राखिरहेछ। बाटोको हालत चाहिँ यस्तो छ गाइजहरू। हजुर?
बाटोको कारणले गर्दाखेरि पल्टेको त छैन, होइन? हेर्न सक्नुहुन्छ।
गाइजहरू, बाटो बिग्रेको कारणले पल्टिनु चाहिँ सकेको छैन, तर लाइन बाई लाइन। आयो, हाँस्नु, कति हाँस्नु। यस्तो छ गाइजहरू, पहाडको बाटो के गर्नु, अहिले बनायो भोलि बिग्रिजान्छ, त्यस्तो खालको छ सिचुएसन गाइजहरू।
खाँदै खाँदैन हौ मान्छे, के हो? मुखमै लाउनै मान्दैन, फ्याँकिदिन्छु निकालेर।
देईले मागेको होला त्यसलाई। बाटो साँच्ची होला, यो के हो यस्तो?
फोटो त ग्रुपमा हालिहाल्नुपर्छ होला है, फोन गरे गरे गर्छ होला।
यहाँ त नेट चल्दैन नि त अलिक अगाडि चाहिँ भने।
भोलि नेट चलेको छ ठाउँमा हेर्नु ल।
ओके, एनसेल कि एनटिसीको डाटा हो तपाईँको?
एनसेल नि, एनसेलको त ठिक छ त यता।
एनसेलको त उसो भने ठिक छ होला।
मेरो नहेरेको।
चलेकै छैन है। भोजपुर टु केराबारीसम्मको यात्रा, मेरो भेनाको चाहिँ चखेवासम्मको यात्रा आफ्नो आफ्नो गन्तव्यतिर लागिँदैछ गाइजहरू। हाम्रो भेनाको बाइक फेरि सरी ल दिदी।
गाइजहरू हाम्रो बुनुको नि 500 सब्सक्राइबर पुगिसक्यो। अलिक हतार गरेर अर्को 500 पनि बढाइदिनु होला है।
यो बाटो देखेर फेरि म बिहोस।
भनेको चाहिँ हिलो भनेको चाहिँ यस्ता नाथे हिलो सिलो भनेर आफै बटारेर जानुपर्छ गाइजहरू है।
त्यो ठुलो ए अस्ति 12 गतेको पानीले गाइजहरू गर्नुसम्म गरेको हो नि त, कसम त्यो दिन त पानीले मेरो कुखुरा त मारिदियो। अनि कुखुरा त
त्यही कुखुराको लागि हो भने पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला।
लाइक कमेन्ट सेयर सबै कपी लिङ्क।
सबै गर्नु त्यो कुखुराको नाममा
आज राति पनि लगिदियो एउटा स्यालले 12 बजी।
हो। झन् यो कुखुराको लागि त धेरै लाइक झन् सेयर सब्सक्राइब गर्नुपर्छ गाइजहरू।
भेना भेना भनेको हजुर हजुर भन्नु त भेना चाहिँ।
म त जङ्गलतिरै खोज्नु जानुभयो होला भन्ने भन्थ्यो, जानु हो
अब गएको नि, गएको नि, म गएको भन्दा नि त सुन्तलाको थिएछ नि गएँ होइन। त्यहाँदेखि चाहिँ पत्तै लाउनु सकेन क्या त्यो सोलिङ गरेकोले। पाइला हेर्छु देख्दिनँ भुत्ला चाहिँ त्यहाँसम्म त फेरि क्या फास्ट लगेको क्या, भ्यात्रेक भ्यात्रेक गरेको थाहा भएर हेट गरेर म जुरुक्क बाहिर
झन् आत्तिएर च्याप्पै पर्नु के झन्
क्या हेट गरेर जुरुक्क निस्केको, निस्किँदा त ल छैन लगिसकेको। 12 गतेको पानीले गर्नुसम्म गरेछ है गाइजहरू। यी पहाडको बाटो यस्तै हुन्छ साथीहरू, उँधो भए यतिखेर कस्तो आनन्द पिचमा हिँड्न पाइरहेछ मान्छेहरू। यता चाहिँ कालीसाक्रा गुल्टुक पानीले कति नै यो पानीले हेपेको हामीलाई त। बाटो त टेम्पूहरू चल्दैछ कि होइन हौ?
चल्दैन
नत्र त फेरि म भला नि तपाईँ छिटाउनु भयो भने त बाटोको हालत चाहिँ।
गएर खालि
गाइजहरू यो लेकको मान्छे के गरेको बस्छ? लास्टमा चाहिँ हाम्रै भेना लेकको परेर अहिले त्यस्तो त नभन्नु है भन्नुहुँदैछ गाइजहरू। फाइनली साथीहरू बाटो चढ्नु थाल्यो। अब यहाँ के हुन्छ? पानी।
साथीहरू, भेना चखेवा जानुभयो, म गाउँ जाँदैछु। पानी पर्दैछ, मौसमले एकदम धेरै च्यालेन्ज दिइरहेछ होइन, बिजोग छ साथीहरू। आज के गरी गाउँ पुगेर के गरी फर्किनु भन्ने पिरमा छु म साथीहरू। है साथीहरू, पानी परेर बिजोग छ, यस्तो छ हालत, गाह्रो छ हौ गाइजहरू, गाह्रो छ, के गर्नु र। अठडा जुगामा अठडा भएछ पानीले यस्तो बिजोग। खत्तम। 8 अठडा, ए 7 अठडा भएछ, 8 बजीतिर पुगिन्छ कि लगभग भनेर 8 बजी पुग्नेको झड्कामा हिँडेको होइन, पानी परेर रुँदै हिँड्छु होला म। म हिँड्ने दिन चाहिँ के भएको कि यस्तो हेर्नु न साथीहरू, अब आज गएर आजै फर्किने भनेको यस्तो पानी परिरहेछ। यो पुग्दा त पुग्नै परे, दुःख सुख आधी बाटो पुगेँ, फर्किँदा पो के गरी फर्किने भयो क्या म। दिउँसो चाहिँ पानी नपर्दै हुन्थ्यो, धुम्म भए पनि। चिसो लाग्नु लाग्यो अब पानीले गर्दा। त्यही छ है साथीहरू, के गर्नु, पहाडमा यस्तै हो। रह्यो साथीहरू, फाइनली कस्तो खतरा निगुरे क्या, मलाई चाहिँ टिप्नु पो मन लाग्यो। तरकारी दामी हुन्छ नि त यस्तो गर्दै। यो खोला तरेपछि चाहिँ फाइनली साथीहरू म उकालो उकालो हिँड्नुपर्ने अवस्था हुन्छ। यता भोजपुरतिर चाहिँ 12 गतेदेखि पानी परेको परेको परे परेको परे भयो। रुखहरू ढलेर बिजोग। बाटो ब्लक। मलाई चाहिँ भेनाले दामादेखि नै झर्नु भन्नुहुँदै थियो होइन, यताको बाटो अप्ठ्यारो छ नि त, यस्तो रुखहरू भाँचेको छ, अप्ठ्यारो छ, अनि त्यही भएर दामादेखि झर्नु भन्नुहुँदै थियो। अनि म चाहिँ यतादेखि चाहिँ घर पुग्नुलाई नजिक हुन्छ नि त, त्यही भएर यतादेखि आएको। बाटो त कसम झन्डै लडे पनि यस्तो छ। बाटोको बिजोग चाहिँ खतरा। कहाँ चिप्लेको यो पुल पनि पुलिस पुलिस चिप्लिन्छ त। बाबा हो बाबा हो भन्दै हिँड्नु मैले ल पानी धेर पऱ्यो होला, पुल पनि चिप्लो न चिप्लो के। पानी फेरि पर्न थाल्यो, एकछिन घर नपुगिन्छ नि त, नपरे हुन्थ्यो नि। एकदम केही छैन, यस्तै हो जिन्दगी भनेको, पानीमा हिँड्नु परिरहेछ एक्लै, त्यही नि कोही छैन साथमा। उकालै उकालो हिँड्नुपर्छ होइन, कम्तीमा नि म ढिलो भनेको नि 8, 8:30तिर चाहिँ घर पुग्छु होला कि भन्ने आशमा हिँड्दैछु। यस्तो छ जङ्गलको बाटो, कस्तो राम्रो चारो हौ, खिदिकमै खिदिकमा चारो चाहिँ बब्बाल रहेछ। एकदम नाकै ठोकिने उकालो हिँड्नुपर्छ यस्तो। गाउँमा चाहिँ लाइन पनि छैन अरे, एउटा ब्याकअप चाहिँ नकिन्नु भएन। गले कसम। यस्तो त साथीहरू अनलाइनतिर चाहिँ प्लान्ट भन्छ नि, यता त हाम्रो गाउँतिर जङ्गलैभरि पाइन्छ। बोटनी प्लान्ट भन्छ, हाम्रो जङ्गलमा पाउँछ। कसम के को फुल यस्तरी गनाएको छ, नमिठो न नमिठो। यो उकालो कहिले कट्नु भन्छ क्या म। अब चाहिँ गर्मी हुन्छ होला है, पानी पऱ्यो नि, धेरै हिँडेर होला। अनि मेरो चाहिँ फाइनली 12को एक्जाम हुँदैछ नि त, त्यही भएर भिडियोहरू त टन्न छ पोस्ट गर्नुपर्ने, सब भिडियोहरू पेन्डिङमा छ होइन। एक्जाम भएको कारणले भिडियो अपलोड गर्नु पाएको छैन। अनि भन्नुहुन्छ भने यसपालि चाहिँ एक्जामको माहौल चाहिँ एकदम बाटो देखेर कसम। अनि एक्जाम चाहिँ एकदम धेरै टाइट छ, झरेको डरसम्म टिप्नु दिँदैन त्यस्तो छ। बाटो यस्तरी ब्लर भएको गरेर आएको कसम। आज त के हो यस्तो, यो के हो, कितना कितना वाह तरिका। बाटो देखाउँदै चाहिँ गाइजहरू, दिदीले कल गर्नुभएर दिदीसँग बोलेँ। चिसो लाग्यो हौ, चिसो लाग्यो पानीले भिजेर। यस्तै छ मौसम त 12 गतेदेखि बिग्रेको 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 बिग्रेको। बस्नु चाहिँ पहाडै मजा क्या है, कस्तो आनन्द फिल हुने। ल साथीहरू हेर्नु न, जुका नै पलाउनु थालिसकेको कसम। जुकाले हेपेर खाएको मलाई पक्का जाने आएको छु। ल यहाँ पनि छ, यहाँ एउटा। क्या खतरा जुका पाउनु थालिसकेको। जुका। साथीहरू जुका पर्नु थालिसकेको छ। साथीहरू गलेर उकालो हिँड्दा हिँड्दा भिडियो पनि गर्नु मनै लाग्नु पऱ्यो। बाटो चाहिँ हेर्नु न, सब ब्लक भएको रहेछ। यो बाटो चाहिँ कसम नयाँ हुने रहेछ, सबै बाटो ब्लक छ। अब चाहिँ मलाई घर पुग्नु 5-10 मिनट लाग्छ। मेरो घर जानुको लागि चाहिँ 5 मिनट जति, त्यत्रो पनि लाग्दैन, तर म यहाँ भदैनीकोमा पसेर मेरो चार्जर लगेर जाऊँ। अस्ति चार्जर साटिएछ। हेर्दै गर्नु होला साथीहरू, अब चाहिँ एकैचोटि म घर पुगेर मात्रै भिडियो बनाउँछु, ओभर गलिरहेको छु। हेलो गर, मलाई लिन आएको। नमस्ते गर। मेरो छोरा मलाई लिन आएको। छिटो यहाँ, एकछिन एकछिन, यहाँ यहाँ, नो नो नो, अलिक पर जाऊ, अलिक पर जाऊ। रोडमा लिन आएको, आऊ यहाँ हग गर्नु कुदेर। आमै, माया गर नानालाई, यतापट्टि यतापट्टि गालामा माया तपाईँलाई। के गरेको सानो? हाई गरिदेऊ सबैले।
हाई।
नमस्ते भन, नमस्ते भनेको चाहिँ खोइ। हग गर त फेरि, दह्रो पक्रिया त नानालाई। के खाने? त्यो खाने? होइन, को आयो?
नाना।
नाना भन नि त।
नाना।
हजुर, पप्पी गर त एकचोटि फेरि गालामा। आहा हा हा। निधारमा सानोलाई, निधारमा खोइ। अहिले लु हिँड बोकेर हिँड लु। हिँड। नजाने मामु बाउकोमा? यहीँ लाउनु। लु हिँड। जा त पप्पी, हिँड लु। लड्छौ है? लड्छौ है? त्यो पनि? ल। फाइनली गाइजहरू घर आइसक्यो। वाउ, कस्तो दामी कोपिला बसेको। पप्पी जा।
फेरि यो त्यस्तै छ चुलबुलेलाई त म। के भयो अरे गमलाहरू? किन रुखो हिजो गमलाहरू सबै फुटो भर्दैछ त? कहाँ गमलाहरू झऱ्यो अरे? कुन गमला चाहिँ हरायो अरे?
यो मामाले घाँससँग लगेर सानो मामाले नि।
भोगले जरो यहाँ चाहिँ काम गर्नु हुँदैछ। लुगा थोर भएन त? लुगा थोर भएन?
जाडो भएर।
त्यो हुनु पर्यो है। खुद राख्ने बनाउनु लागेको ला। खुद राख्ने।
अब यहाँ थप।
झिका त त्यहाँ झोलामा के के छ? प्लास्टिक झिका न।
यसरी थप्नु माग्दैछ।
झिका, झिका लु, तान्नु सक्दो। तान्नु न। तान्नु न। हो त, त्यो तान्नु नि छिटो, प्लास्टिक चाहिँ। हो त, सक्दो तान्नु। गुड। मामुलाई दिनु। मामुलाई दिनु न यता। उता। मामु नानाले ल्याइदिनु भएको भन।
के हो त्यो नानी?
चिची भन। चिची भन न।
के छोरो त?
फेरि हामी छोराको छोरा है। वाउ भन। वाउ भनेको खोइ। Thank you सानी भन। Thank you नाना भन।
नाना।
Thank you भन।
मम्मी।
Thank you भन्ने। Thank you mummy. भाइलाई मैले एउटा सरप्राइज ल्याइदिएको छु, तर यो त मामाले पठाइदिएको नि। वाह!
नानी भन।
ए, त्यो त उसलाई त यो भेटेपछि त के को?
Thank you भन न। Thank you नाना भन न।
मामा पो भन्ने त, मामाले पठाइदिएको यो त के को नाना?
Thank you मामा भन। यहाँ ल्याउनु, म खोलिदिन्छु, हेर्नु ला उसलाई।
अँ, हो, त्यहाँ छ चिची। ऊ चिची चाहिँ झरी पनि छ गयो। चिची। वाउ, चिची भन। बाबालाई thank you बाबा भन त, चिची पठाइदिनु भएकोमा।
बाबा।
बिस्कुट त खाँदैन हौ, यसले ल्याइदिएछ बिस्कुट।
साथीहरू, मेरो चाहिँ थोरै काम थियो गाउँमा, अनि मैले चाहिँ कामसाम सकेर अनि अब म चाहिँ भोजपुर फर्किन लागेको। मेरो 12को एक्जाम हुँदैछ, अनि मेरो चाहिँ एकदम इमर्जेन्सी काम परेर आएको थिएँ। अब चाहिँ फर्किँदैछु साथीहरू। कहिले पुग्नु, बिहानभरि चाहिँ पानी परिरहेको थियो, अहिले चाहिँ दिन एकदम खुलिरहेको छ। दिदीहरू पनि नानीको एडमिसन गर्नु जानुभएको छ। गएँ लु, बाई बाई गाइजहरू, मेरो घरलाई बाई। अब त म खै कहिले आउँछु थाहा छैन। अब गएँ, माउला पस्छु, अनि त्यसपछि जान्छु भोजपुर। हेर्दै गर्नु होला, let's go guys.
अनि साथीहरू, म चाहिँ खोला पुगिसकेँ, भोजपुर फर्किँदैछु फेरि। एकदम मेरो चाहिँ यस्तै हो क्या साथीहरू, गाउँमा आयो बस्नु नि पाइँदैन, यस्तै काम पर्छ, लास लाख पुस्नु घर जाने। अनि म चाहिँ घरमा मेरो थोरै थोरै कामहरू थियो, कामहरू सब मिलाएर अनि जाँदैछु। काम त सकिएको थिएन, त्यही नि भोलि पनि थियो। भोलिको काम चाहिँ दिदीलाई नै अराएर म आज चाहिँ जाँदैछु। मेरो नि उहाँ भोजपुरमा नि बिजोग छ, अनि त्यही माथि मेरो 12को एक्जाम हुँदैछ, एक्जाम पनि हुँदैछ, अनि त्यही भएर म चाहिँ फर्किहालेको आजै। एक्जाम चाहिँ मेरो 20 गतेदेखि सुरु छ। भोलि चाहिँ विशेष राईहरूको चाडपर्व पूर्णे साकेला छ गाइसहरू। यसपालि चाहिँ साकेलामा कतै जानु नपाइने पऱ्यो, नाच्न त आउँदैन होइन, त्यही नि जाने मन थियो। अब गइ हुँदैन होला यसपालि एक्जामले गर्दा, बिस्तारै जानुपर्छ कुनै टाइम। अनि अहिले चाहिँ म एकदम उकालो हिँडिरहेको छु साथीहरू, बिजोग छ हौ, बिजोग छ। म चाहिँ साथीहरू म निघुरे खोज्नु पस्दैछु है। लास्टै मिठो लाग्छ नि मलाई चाहिँ निघुरे चाहिँ। फेरि काली निघुरे भन्छ यसलाई चाहिँ। लास्टै मिठो हुन्छ नि तरकारी चाहिँ। तरकारी चाहिँ बब्बाल हुन्छ यो तरकारी। यो निघुरे र आलु खानुपर्छ होइन, भुटेर दामी हुन्छ तरकारी। साली भेनालाई मलाई एक चाक हुन्छ।
छ साथीहरू, बिजोग छ, गाडी नचल्नु भने यस्तै हो, हिँडेर जान पर्छ, गाह्रो छ। उकालोमा हिँडाइ छ, मस्ती छ जिन्दगी। साथीहरू, म चाहिँ अन्त माथि दाउमा आइसकेँ अनि यहाँ बसिरहेको छु। अब चाहिँ माथि रोड पुग्नु लागेँ। यस्तो छ चाहिँ यहाँ रोडमा आएर गाडीलाई वेटिङ गरिरहेको छु। यहाँ बसिरहेको छु। सानी हुनुहुन्थेन भने हामी चाहिँ फाइनली बोखिम आइपुग्यो। बोखिममा चाहिँ बाटो झर्नुपर्ने हो। फाइनली साथीहरू, के गर्नु, अभागीको खबर जाए अनि ठक्कर भनेको यही हो के। यहाँ चाहिँ म यहाँ बनाउँदैछु क्या भिडियो, एकछिन नबोल्नु न। साथीहरू, के भयो भने यहाँ आधा बाटोसम्म चाहिँ गाडीमा आएँ अनि अस्तिको 12 गतेको पानीले गर्दाखेरि बाटो चाहिँ एकदम खत्तम भएको कारणले बोखिमदेखि भोजपुरसम्म हिँडेर जानुपर्ने अवस्था छ गाइजहरू। यस्तै छ जिन्दगी भनेको। ठिकै छ, के गर्नु अब, रुएर नि हुँदैन।
र म चाहिँ गाउँबाट नि आइसकेँ होइन, गाडी नपाएर एकदम बिजोग तरिकाले आइपुगेँ। अब चाहिँ मेरो भिडियोलाई यहीँ एन्ड गर्नुपर्ने हुन्छ। बाई बाई साथीहरू।